बाबु अनि छोरा भोजन गर्दैछन्। आमाले भोजन परोस्दै हुनुहुन्छ, पस्किँदै हुनुहुन्छ। गाउँको घरको भान्सा कोठामा सानो पिर्काहरूमा बसेर धेरै वर्ष पहिले भोजन गरिरहँदाखेरि अब भोजन गरिसकेर छोरा भोजन पहिले बाबुले भन्दा पहिले भोजन गरिसकेर उठ्ने तर्खरमा छन्। उठ्दाखेरि त्यो साँघुरो घरमा छोराले बाबुलाई निस्कँदाखेरि लात्ती लाग्छ। बाबा गुस्साले लाल हुनुहुन्छ। बाबाले भन्नुहुन्छ माफी माग। छोराले भन्छन् कि मैले किन माफी माग्ने बाबा, मैले जानाजान गरेको त होइन। बाबुले भन्नुहुन्छ माफी माग, होइन भने तँसँग म बोल्दिनँ। छोरा भएर बाबुलाई लात्ती हान्ने हो। बाबा गुस्साले लाल हुनुहुन्छ। आमाले भन्नुहुन्छ कि बाबुले जानाजान हानेको त होइन, तपाईँले किन लात्ती हान्थ्यो र, त्यसो माफी नै माग्नुपर्ने त केही गरेको छैन। अनि बाबाको त्यो गुस्सा देखेर आमा फेरि तत्कालै भन्दै पनि हुनुहुन्छ, माग्न त माग, माफी माग बाबु, माफी मागेर के पो बिग्रन्छ र। तर छोराको मनमा एउटा भाव छ कि मैले गल्ती नै गरिनँ भने माफ कसरी माग्ने। त्यसै कारणले उसको अलिकति स्वाभिमान भन्नुहोस्, अहङ्कार भन्नुहोस्, उसलाई त्यो झुक्नको लागि आफ्नै बाबुको अगाडि झुक्नको लागि पनि दिएको छैन। बाबाले भन्नुहुन्छ जबसम्म तैँले माफी माग्दैनस् म तँसँग बोल्दिनँ। छोरालाई पनि लागिरहेको छ कि ड्याडीले किन यस्तो अपेक्षा गर्नुभयो मदेखि, मैले गल्ती गरेको छैन त जान दिए हुँदैन र। यसो गर्दा गर्दा 3 दिन बित्छ। 3 दिनपछि आमाले छोरालाई सम्झाएर भन्नुहुन्छ बाबु माफी माग्ने त बाबाले बोल्न छोड्नुभयो, यस्तो सम्बन्धहरूमा, यस्तो नजिकको सम्बन्धहरूमा माफी मागेर त सानो हुँदैनस्, त सानै त होस्, फेरि बाबाको छोरा होस्, कान्छो छोरा होस्, के फरक पर्छ। र 3 दिनपछि आमाको त्यो भनाइलाई टार्न नसकेर बहुत हिम्मत गरेर छोराले बाबालाई भन्छ, बाबा माफ गर्नुहोस्, सरी बाबा, मैले जानाजान गरेको थिइनँ, तपाईँलाई मैले चोट पुर्याएँ, म माफी चाहन्छु। बाबा पनि मुस्कुराउनु भयो अनि भन्नुभयो कि केही छैन बाबु, तैँले जानाजान गरेको होइन, थाहा थियो र पनि खै किन हो मलाई तेरो मुखबाट सरी सुन्न मन लाग्यो अथवा के भयो, केही छैन बाबु। बाबाले छोरालाई अँगालो हाल्नुभयो र सबै कुरा सामान्य भयो र बाबा र छोरा अझ नजिक भए। त्यो कहानीहरू कसैको नभएर मेरो आफ्नै कहानी थियो। करिब म 10 वर्षको हुँदाखेरि यो घटना भएको थियो घरमा। र त्यो बेलामा मलाई लाग्यो कि तपाईँलाई जब लाग्छ कि तपाईँले गल्ती गरिरहनु भएको छैन, तपाईँलाई केही कुराले झुक्न रोकिरहेको छ, त्यो बेलामा तपाईँले कसैसँग माफी माग्नु साह्रै मुस्किलको काम हो। It is so difficult to say I'm sorry. र म त के भन्छु भन्दाखेरि 3वटा शब्दले बनेको कुनै एउटा वाक्य छ जुन भन्न गाह्रो छ इङ्ग्लिसमा भने सबभन्दा गाह्रो सायद I'm sorry नै हो। I don't think there is any other sentence that is harder to say than I'm sorry. हुन त हुनसक्छ I love you गाह्रो हुनसक्छ, किनभने धेरै प्रेममा परेका नवयुवकहरूले भन्ने गर्छन् कि I love you भन्नै सकिनँ, कसरी भन्ने होला, मान्छेले विविध विधि अपनाएको पनि सुन्ने गर्छौँ। तर त्यहाँनिर के छ भन्दाखेरि दुईवटा डाइनामिक्स अलग छ। जब हामी I love you भनेर कसैलाई भन्छौँ त्यहाँ फियर अफ रिजेक्सन छ कि अस्वीकृतिको सम्भावना छ, त्यसै कारणले केही गुमाउने अथवा ह्युमिलिएसनको चान्सेस छ। र दोस्रो, हामी कसैलाई I love you भनिरहेको हुन्छौँ भने त्यो व्यक्तिसँग हामी पहिले साथी भइसकेको हुन्छौँ, मित्र भइरहेको हुन सक्छौँ र उसले पनि आफूलाई त्यही रूपले लिइरहेको बेलामा यदि आफूले I love you भनेर रोमान्टिक रिलेसनसिपको कल्पना गरेको अवस्थामा एउटा नराम्रो फिलिङ हुनसक्छ। So there is a chance of us losing in that thing. तर जब हामीले I'm sorry भनेर कसैलाई भन्छौँ, things cannot get worse, situation नराम्रो कहिल्यै पनि बन्दैन। हुन त हुन सक्ला अब कसैले भन्नका लागि I'm sorry भनिदिरहेको छ, गल्ती फेरि दोहोऱ्याइरहेको छ भने त्यो बेलामा गुस्सा हुन सक्ला र त्यसले सिचुएसनलाई राम्रो नबनाउला। तर पनि सिचुएसनलाई वर्स यदि हामीले सच्चा भावले I'm sorry भनेका छौँ, माफी मागेका छौँ भने यसले नराम्रो असर चाहिँ कहिल्यै पनि पुर्याउँदैन। हो, सिचुएसन राम्रो पनि नहुन सक्छ, कसैले त्यसलाई स्वीकार नगर्न पनि सक्छन्, तर मोस्ट केसेसमा I'm sorry भन्दाखेरि सिचुएसन राम्रो नै हुन्छ। एउटा उदाहरण दिइ नै हालौँ। महाभारतमा जब कुन्ती कर्णलाई भेट्न जान्छन्, कर्णको मनमा एउटा आमाप्रतिको एउटा छुट्टै भाव छ। राधे जो राधा उनलाई हुर्काएकी माता छन्, उनले एउटा जिन्दगीमा खल्लोपन महसुस गरिरहेका छन् कि उनलाई जान्ने चाहना छ कि उनकी आफ्नी आमाले कसरी उनलाई जन्मने बित्तिकै छोड्न सकिन्। जब कुन्ती माता बनेर उनीसँग आउँछन् तब बहुत गुस्सा, बहुत क्रोध, बहुत ग्लानी एउटा भाव कर्ण व्यक्त गर्दैछन्। भन्दैछन् कि तपाईँ किन आउनुभयो अहिले, मलाई हिजो राजदरबारमा बेइज्जती हुँदा तपाईँले मलाई चिनिसक्नु भएको थियो मेरो कवच र कुण्डल देखेर, त्यति बेला तपाईँले किन बचाउनु भएन? तपाईँका आफ्नै छोरा मेरा भाइहरूले मेरो विरुद्ध सुत पुत्र च्यारिएटर जो रथ चलाउने हाँक्ने च्यारिएटर हुन्छ, सूर्यको पुत्र सूर्यपुत्रलाई सूतपुत्र भनेर समाजले बेइज्जत गरिरहँदाखेरि तपाईँले तपाईँका छोराहरूलाई, मेरा भाइहरूलाई किन सम्झाउन सक्नु भएन, किन गाली गर्न सक्नु भएन? बहुत गुनासो, बहुत गुस्सा कर्णले निकालिसक्दाखेरि जब कुन्ती सच्चा भावले आँखाबाट बलेन्द्र आँसु चुहाउँदै माफी माग्छिन् अनि आफ्नो बाध्यता बताउँछिन् कि के कारणले उनले कर्णलाई आफ्नो छोराको रूपमा अङ्गीकार गर्न सकिन् र जन्मने बित्तिकै बगाइन्, तब कर्ण कुन्तीको गोदमा बसेर धुरु धुरु रुन थाल्छन् र त्यो सिनरी जुन त्यो दृश्य छ बहुत कारुणिक छ। हजुरले महाभारत हेर्नुभयो भने देख्नुहुन्छ। साँच्चीकै हामीले the power of apology, हामीले माफीको शक्तिलाई हेऱ्यौँ भने यसमा ठुलो शक्ति छ। हो, हिजो भएका घटनाहरू, हिजो हामीले कसै विरुद्ध गरेका, कसैमाथि गरेका अन्यायका घटनाहरू बदलिन सक्दैनन्, तर यसका असरहरू यसले कम गर्न सक्छ। हामी रिसबाट मुभ अन हुन सक्छौँ। हामी विगतमा अल्झेर मैले यो गरेँ यो गरेँ भनेर अल्झेर बस्नुको सट्टा त्यहाँबाट अगाडि बढ्न सक्छौँ। जब हामीले माफी माग्छौँ, यसले it opens the door of forgiveness, यसले माफीको दरवाजा खोल्न सक्छ। र कहिले कहिले हामीले गल्ती गर्छौँ, तर त्यो I'm sorry, म माफी माग्न नसकिरहँदा त्यो रिमोर्स र सेम त्यो ग्लानीले हामीलाई भित्रभित्र खाइरहेको हुनसक्छ। त्यो बेलामा तपाईँले दिल फुकाएर सरी भनेर माफी माग्न सकिरहँदाखेरि जिन्दगीको सबै परिदृश्य बदलिन सक्छ। र तपाईँले माफी माग्दा तपाईँले ह्युमिलिएट फिल गर्नुभयो भने भोलि तपाईँले गरेका त्यस्ता गल्तीहरू नदोहोरिन पनि सक्छन्। त्यसै कारणले म त भन्छु, हो निकै मुस्किल छ जब तपाईँको स्वाभिमान, तपाईँको अहङ्कार त्यो माफीको बिचमा आउँछ, त्यो सम्बन्धका बिचमा आउँछ, तपाईँलाई निकै गाह्रो हुनसक्छ। तर यथार्थ यो पनि हो, जब हामीले माफी माग्छौँ, हामीले ह्युमिलिएट फिल गरे तापनि, ग्लानी फिल गरे पनि, बेइज्जती महसुस गरे पनि नतिजा के हुनसक्छ भन्दाखेरि भोलि हामीले ती घटनाहरू रिपिट नगर्न सक्छौँ। त्यसले डिटरेन्टको काम गर्न सक्छ। त्यसै कारणले माफी माग्दैमा हामी तल भइँदैनौँ। हुन त यो कसैले यसलाई सोसल नाइसरीको रूपमा समाजमा राम्रो देखिनलाई गरेको प्रयासको रूपमा पनि भन्न सक्छन्, तर सही रूपले हृदयबाट माफी माग्न सक्नुभयो भने हामीले जिन्दगीमा कतिको दिल दुखाइरहन रहेको हुन सक्छौँ, तर एक माफी, एउटा वाक्य I'm सरीले यदि तपाईँको जिन्दगी बदलिन सक्छ भने, र एउटा यथार्थ अर्को यो पनि छ कि some relationships transcend our ego, हाम्रो यो अहङ्कारभन्दा धेरै माथि हुन्छन् केही सम्बन्धहरू। ती सम्बन्धमा एउटा माफी मगाई र एउटा ह्युमिलिटी यदि सहायक सिद्ध हुन्छ र त्यसले सहयोग गर्छ भने we should never hesitate to say sorry. धेरै कुराहरू बदलिन सक्छ। हाम्रो मित्रहरू अझ नजिकका मित्रहरू हुन सक्छन्, हाम्रो परिवारमा सम्बन्ध सुदृढ हुन सक्छ, हामी सबैबाट रुचाइन सक्छौँ, जिन्दगीमा नै सकारात्मक परिवर्तन हुन सक्छ। So understand the power of apology. र यदि तपाईँले कसैको चित्त दुखाउनु भएको छ, तपाईँले कसैमाथि अन्याय गर्नुभएको छ भने दिल फुकाएर हिम्मत गरेर तीनवटा शब्द भन्ने कोसिस गर्नुहोला, I'm sorry. हुन त अघि भर्खर मैले भने ड्याडी पनि मैले यो भिडियो हेरेर रिसाइरहनु भएको हुनसक्छ। I'm sorry dad, मेरो इन्टेन्सन यो होइन, तपाईँले पक्का मलाई माफ गर्नुहुन्छ। I don't know what you feel about what happen that time. र पनि यो माफीको शक्तिलाई बुझ्नुहोस् र जिन्दगीलाई सकारात्मक परिवर्तन दिनुहोस्, यही कामना गर्दछु।